टोपी, त्यसपछि गएर नेपालको अरू राष्ट्रिय पोसाकमा दौरा सुरुवाल। अहिले त आम नेपालीले त मनन गर्नुपर्ने विषय हो, तर यसको बिस्तारै बिस्तारै यो चाहिँ हराउँदै गएको छ। तर अब हामी त अहिले पाका पुरानो भयौँ। अबको पुस्ताले, अबको अहिलेको पुस्ताले यसलाई अङ्गीकार गरेर यसलाई अपनाएर नेपालको एउटा सान्दर्भिकता, नेपालको पहिचान यसलाई दुरुस्तै राख्ने र आफ्नो भावी पुस्तालाई पनि सिकाउँदै जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
अब टोपीको महत्त्व त किन हुँदैन, राष्ट्रियता हो हैन, मान्छेले बिर्सने भएको हुनाले त्यसै कारणले दिवसको रूपमा यसलाई मनाएको, मान्छेलाई स्मरण गराउनलाई यो मनाएको चाहिँ हो। र यसको जसरी तपाईँको राष्ट्रिय पोसाकहरू, राष्ट्रिय टोपीहरू, यिनीहरूको महत्त्व बिर्सेर त आज यहाँसम्म अलिकति कता कता विचलित भएको छ।
यो के छ भने हामी नेपाली हौँ, हो कि हामी नेपालमा बस्ने सबै नेपालीहरूले चाहिँ नेपाली टोपी आवश्यक हो। यो नेपाली टोपी भनेको चाहिँ यो नेपालको चिन्ह हो, पहिचान हो।
के छ भने नेपाल आफ्नो संस्कार संस्कृति मौलिकताले भरिपूर्ण भएको देश हो। त्यसैले आफ्नो अहिले चाहिँ कस्तो भइदियो भने नेपालमा नेपालीपन हराउँदै गइरहेको अवस्था छ। किन भन्दाखेरि प्रत्येक ठाउँमा प्रत्येक बाहिरीय प्रभाव परेर, बाहिर देश बाहिरको प्रभाव परेर नेपालीपनहरू अहिले कतिपयहरू फेरि यो आइएनजिओ संस्था विभिन्न किसिमको चाहिँ फाउन्डेसनहरूले गर्दाखेरि नेपालीपनलाई आक्रमण गर्ने त्यो तत्त्वहरू भित्र चाहिँ निस्किरहेको अवस्था छ, ठाउँ ठाउँमा प्रहार भइरहेको छ। त्यसैले गर्दाखेरि नेपालीहरूले प्रत्येक नेपालीले आफ्नो पहिचानको लागि, आफ्नो राष्ट्रियताको लागि, आफ्नो राष्ट्रको गौरवको लागि, आफ्नो स्वाभिमानको लागि नेपालीपन हुनु जरुरी छ र यो अनिवार्य हो। र नेपालको पहिचानको लागि र आफ्नो राष्ट्रियता, आफ्नो स्वाभिमानको लागि पनि नेपालमा ढाका टोपी, दौरा सुरुवाल भनेको हाम्रो चाहिँ इतिहासदेखिबाटै पौराणिक कालदेखिबाटै लगाएको हो।
अहिले यो टोपी दिवसको महत्त्व के छ भन्नुहुन्छ भने राष्ट्रियता, यो अखण्डता, भौगोलिक अखण्डतामाथि र सिङ्गो राष्ट्रमाथि प्रहार भइरहेको अवस्थामा सिङ्गो नेपालीहरू एकताबद्ध भएर यो आफ्नो पहिचानलाई, भाषा, धर्म, संस्कृति, रीतिरिवाजलाई जोगाइराख्नुपर्छ। तब मात्र यो हाम्रो भाषा, धर्म, रीतिरिवाज र आफ्नो यो मौलिकपनलाई जोगायो भने मात्र हाम्रो राष्ट्रको उच्च राज्य, राष्ट्रको शिर उच्च हुन्छ भन्ने मलाई लाग्दछ।